Hello, good morning from Chisapani, Kailali. Finally हामी चाहिँ यो चिसापानी कैलालीमा आयौँ। आजको हिजोको डे 1 त्यही गऱ्यौँ। अब आजको चाहिँ डे 2 स्टार्ट हुँदैछ। सबैजनालाई welcome छ कैलाली चिसापानी कर्णाली। साथीहरू अगाडि हिँड्दैछ। अब हामीले यो चाहिँ कर्णालीको पुल चाहिँ भिजिट गरिसकेपछि अनि त्यसपछि हाम्रो डे 2 को क्याम्पेनिङ टुर स्टार्ट चाहिँ यहाँबाट हुन्छ। केटा छिटो छिटो, केटाहरू उताबाट आउँदैछ। भ्यू यस्तो छ, क्लियर छ, चिसो चिसो हावा लाग्दो रहेछ। यता गयो हाम्रो महेन्द्रनगर, यता गयो बुटोल। यो चाहिँ भ्यू बवाल छ होइन त, खत्रै बवाल हुनेछ के। कर्णाली सल कर्णाली सल बगिरहेको छ यो पुल कर्णालीको। आमामामा बवालै रहेछ रे अन्त। Look at the view, guys. टक्कै यता सलल माथिबाट चाहिँ कर्णाली बगिरहेछ, बवाल छ। स्टार्ट भयो। अब के हुन्छ तपाईँलाई म चाहिँ सबैजनालाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, नभुल्नु होला। अरू केटाहरू खै गइसक्यो? यो त बबाल छ, मिठो। ल कर्णाली बगेको यो देख्न सक्नुहुन्छ। यो चाहिँ लुम्बिनी प्रदेशको भ्रमण, यो चाहिँ गेट रहेछ लुम्बिनी प्रदेश यतापट्टि। यहाँसम्म लुम्बिनी प्रदेश पऱ्यो क्या है? ल ल ए यताको लुम्बिनी पऱ्यो, यताको चाहिँ ठ्याक्क कर्णालीको चिसापानी चाहिँ ठ्याक्क यो कर्णालीको पुल।
यो सबै लुम्बिनी हो।
दामी छ, दामी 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 ठ्याक्क।
हाम्रो प्रदेश यहाँसम्म आयो।
कति
हाम्रो प्रदेशको एरिया चाहिँ यहाँ योसम्म हो।
यहाँबाट यता चाहिँ अर्को होइन। ल ल, हिजो हामी चिसापानीमा बस्यो, डे 1 त्यही सकिआयो। डे 2 आज चाहिँ कर्णालीबाट चाहिँ स्टार्ट भइरह। भ्यू दामी छ। यतापट्टिको बाघहरू चितुवाहरू पनि देखिए हिजो राति गाडीमा आउँदा बर्दिया राष्ट्रिय निकुञ्जको। त्यहाँ चाहिँ धेरै रुल एन्ड रेगुलेसन पनि फलो हुँदो रहेछ। गाडी चाहिँ 40 भन्दा कुदाउनै नपाउने, अब त्यो पनि अब लाइन लिएर टाइम पास लिएर बल्ल जानुपर्ने रहेछ। आर्मीहरूको बहुत सेक्युरिटी एकदम राम्रो रहेछ, किनकि भोलि बिहान त्यो चाहिँ बाघ भालुहरू मर्न पनि सक्छ नि त होइन, गाडीको स्पिडले गर्दाखेरि। अब गाडीहरूले हानिदिनु सकेको हुन्छ, त्यही गर्दाखेरि स्पिड पनि होला, स्पिड लिमिट पनि छ। अब टाइममा जानु पऱ्यो, टाइममा निक्लेर 20-25 मिनटको टाइम दिँदो रहेछ, त्यसमा चाहिँ पास गर्नुपर्ने रहेछ। त्यही पनि अब दुइटा गाडीको बिचमा भएर यही हो कर्णाली चिसापानी। हावा ऐभन्दा कम भएको के है, ऐभन्दा अलिक कम भएको क्या हावा। हो यो साइड, ओ यो साइडबाट फोटो खिच्नु पऱ्यो क्या। भ्यू के छ भाइ, ठिक छ? कहाँ छौँ हामी?
हामी कर्णालीको चिसापानी पुलमाथि छौँ।
चिसो हावा होइन एकदमै।
चिसो, यहाँको चिसो हावा नै यहाँको विशेषता रहेछ।
ए विशेषता ल यही छ। सबैजनालाई स्वागत। अङ्कलहरू कहाँ जानुभयो? ल ल हाई गरिदिनु टाढो। अब यहाँ चाहिँ फोटो सेसन कार्यक्रम हुन्छ, राम्रो भ्यू छ, फोटो सेसन गरिन्छ। त्यसपछि बिहानको ब्रेकफास्ट।
के राजाहरूले बनाएर रहेछ क्या है?
यहाँ हेर न, राजाले बनाएको हो त
आमा राजाको पाला।
कसले बनाएको यो? कर्णाली पुल सम्माननीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूबाट
गिरिजा प्रसाद कोइराला।
2050 साल माघ 8 गते।
टक्क अब फाइनली चाहिँ हामी चाहिँ पुल क्रस गर्छौँ। पुल गरेर क्रस गरेर चाहिँ हामी चाहिँ पारिपट्टि चाहिँ हामीले चाहिँ गाडी राखेको छ उतातिर होटलमा। अनि त्यसपछि हाम्रो फेरि ब्याग प्याकिङ हुन्छ। अनि ब्याग प्याकिङ भएर अनि चाहिँ हामी फेरि कम ब्याक सायद यो हामी प्युठानतिर सल्यानतिर गइन्छ होला, सुर्खेततिर पनि जान सकिन्छ। यो चाहिँ हेर्दै गर्नु होला। पार्ट 1 पार्ट 2को क्याम्पेनिङ टुर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनाले। यस्तो छ। अलि टाइम लाग्दो रहेछ यता कर्णाली पुलमा वाकिङ गर्दै मर्निङ वाक। लामो त लामो रहेछ यार। कपाल मजा आइरहेछ गाइज। हिजो आएर चाहिँ ठ्याक्कै यो होटलमा आएर न्यू लक्ष्मी होटलमा आएर बस्यो हिजो चाहिँ। अनि त्यसपछि टक्क आज चाहिँ निक्लिँदैछौँ। अब हाम्रो चाहिँ आज डे 2 यहाँबाट चाहिँ अब स्टार्ट हुँदैछ। टक्क अब अङ्कलले गाडी निकाल्नु भयो। ल ल निक्लिउँ त। ल केटाहरू बस ल। ए धने बस न। ल जाउँ जाउँ। अब हामी यता जान्छौँ है। अब बुटोलतिर फर्किन्छौँ। यो धनगढी महेन्द्रनगर यताबाट गयो भने टक्क। हँसाइदियो पारा पारा।
ल ल अङ्कल ल। उताको बाटो देखाउँदा थियो।
हेलो गाइज, अब हामी महेन्द्रनगरतिरको थोरै यति महेन्द्रनगरतिर जाँदैछौँ। गोम्तीसम्म पुगेर हामी अनि विड्रा हुने हो। अनि हामी सुर्खेत बुलबुले ताल अनि सल्यानको सल्ली बजार, साबुने बजार हुँदै हामी उहाँ कुबेन्द्र तालसम्म पुग्नेछौँ।
बाटो हेर्नु।
हामी सल्ली बजारमा गएर त्यहाँको लोकल चामल माछासहित हाम्रो आज खाना सल्ली बजार हुनेछ। अब त्यहाँ आज हामी सल्ली बजारमा गएर त्यहाँको लोकल भेरीको दाइ भेरीको माछा खान पाइन्छ आज।
सल्ली बजारमा गएर खाना खाइन्छ हामीले। ओके छ, ओके छ।
भन्न भन्न भेरीको खाने, नदीमा अनि फोटोहरू खिच्ने।
केटाहरू साइलेन्ट छ त यार, के हो खानालाई एक्साइटेड छैन त?
अनि कुबिन्डे ताल अनि एकदम हामीले किताबमा कुबिन्डे ताल भनेर किताबमा पढ्यौ कि पढेनौ?
पढ्यौँ मलाई।
हो, तिमीले किताबमा पढ्यौ, आज तिमीले आँखाले देख्छौ प्रत्यक्ष। हो, त्यो ठाउँमा जाँदैछौँ।
ल ठिक छ।
त्यहाँ धेरै टिमुरहरूको, त्यहाँ टिमुरको खेती कसरी गर्ने भन्ने कुरा पनि हामी त्यहाँ गएर अवलोकन गर्नेछौँ।
हजुर।
यो सल्यान भनेको एकदम
देखाउनु।
यो प्रसिद्ध हो टिमुरको। ओके, ल thank you.
ल त अङ्कल, ल ल ल ल।
चलाउन त
बाटोमा चलाउन सजिलो हुन्छ नि गाडी चलाउन।
बाटोमा सजिलो हुन्छ
अफरोड चलाएको छु मैले भ्यान। मजाले चढाइरहेको।
अफरोडतिर पनि लिएर गएछ।
हिजो चाहिँ देखिएको थियो मृगहरू चाहिँ, मृग मजुरहरू देखिएको थियो, वन कुखुराहरू देखिएको थियो। आज कस्तो हुन्छ? यही हो बर्दिया राष्ट्रिय निकुञ्ज ल। दामी छ नि त। के छ अनिल, ठिक छ? चिल पारामा होइन? डे टू चिलै हो क्या। अघि दामी दिएको थियो बिहान त चिल पारामा होइन? केटाहरू के छ अवस्था? ठिक छ? साइलेन्ट नबस न यार, मास्क सास्क लगाएर के यहाँ धुलो सुलो आउँछ र यार। अहिले अर्को बाटोमा लगाउने हो के? अनुहार देखाएन भिडियोमा त यार, तेरो को हो को हो थाहै भएन होइन? हामी जस्तो ओपन
बुटवलबाट 36, 36 300।
बाघ बाघ आयो, बाघ
काठमाडौँ गयो भने धेरै
240 त कोहलपुरमा आइसक्यो।
बाँदर गाइस। उयो हात्ती पनि देख्यो अनि बाँदर देख्यो है। बच्चा रहेछ यार, बच्चा छ। ए मृग पनि ए हेर त भाले रहेछ यार, माछा त पाठा। ए उहाँ भाले। अँ गयो उता। अरे बाबुआ रहेछ, कस्तो रातो यार। दामी फुले रहेछ है। ठिक छ क्या?
पर्ने भयो नै।
के हो? ए जरा अँ खिचिरह। जरायो पनि देखियो ल, जुम देख्यो जरा। बाघ पनि देखियो, बाघ त गाउने कति धेरै छ यार।
यहाँ हेर न, यसलाई जित्दै
ए चिम्पान्जी चढिरहेछ अझै, अझै चढिरहेछ। गीत नबजाउनु है, कपिराइट आउँछ।
गीत बजाउने होइन कि विशेषता यो छ। एउटा कर्णाली जाँदा तरिने भयो, एउटा सुर्खेत जाँदा तरिन्छ। बबई नदी मध्ये बहुत ठुलो नदी हो यो।
बाबु नाति
यसो निकाली आशा हेर माथि हेर। ल अब अनिल हेर है त्यता। अब कछुवा सछुवा खिच्ने कि यहाँ कछुवा छन् कति छन् कति।
यो बबई नदी हो, यहाँ के देखिन्छ र अङ्कल?
माथि अब यहाँ त गई कोछुवा हो, यहाँ मुनि छैन पुल मुनि। कति निस्किन्छ अब के गर्नु
बिहानको भएर अलि भएन होला।
असम कत्रो कत्रो
के देखिन्छ त यहाँ?
कोही देखिने हो बाहिर बाहिर निस्किन्थ्यो मान्छेहरूभन्दा ठुलो अब देखिन्न नि तपाईँ।
बबई नदी हो होइन?
हो,
बबई नदीको पुल।
यहाँ विशेष गरेर
गोही हो यहाँ पाइने है?
गोही त बाटो बाटो
उहाँ माथिको त के हो त, मुढा हो कि के हो यार? गोही हो माथि देखिएछ, टाउका दुइटा टाउका देखियो रहेछ।
त्यो राखेको माथिल्लो र दुईवटा भएर
माथिको र तलको
यस्तो एउटा हाम्रो
लडिया
एउटा पाल्पा पूर्वी पाल्पा पश्चिम पाल्पा।
यो ठ्याक्क हामी चाहिँ कोहलपुर आइयो है। अहिले ठ्याक्क कोहलपुर आइयो। अबको यात्रा भनेको हाम्रो कोहलपुरदेखि सुर्खेततिरको यात्रा। सुर्खेत यात्रा। यो कोहलपुर यता कता अरे? नेपालगञ्ज, यता नेपालगञ्ज, उता बुटोल, यता सुर्खेत। अब हाम्रो यात्रा भनेको ट्रिप सुर्खेत। गाइस बुलबुले तालमा भेटौँला है गाइस, होइन त? ए छोटा नानी बाबुहरू जाम जाम हिँड्नु न। बर्दिया राष्ट्रिय निकुञ्जको बाबुहरू बाई बाई। घर लखटम लखट्ने त फेरि आउने हो कि। बाबाले हिँड्नु हिँड्नु बिस्तारै बिस्तारै हिँड्नु त। आमामामा मङ्की मङ्की पुरै हिँड्नु बिस्तारै बिस्तारै हिँड्नु, बाटै नछोड्ने रहेछ नाना। Bye bye guys, bye bye. अब आर्मीको चेकपोस्ट कट्यो, अब हामी फेरि सुर्खेतको बाटो हुँदै गइन्छ। अब कहाँसम्म पुगिन्छ। अब हाम्रो क्याम्पेनिङ सुरु हुन्छ। अब हाम्रो लन्च पनि स्टार्ट गर्नु हो। बाटो जाम जामिसक्यो यहाँसम्म। फाइनली हामी चाहिँ अब सुर्खेत जाने बाटोमा चाहिँ यहाँ चाहिँ थोरै रेस्ट गरेर हामी चाहिँ यो अब उकालो बाटो सुर्खेत जाने यताबाट चाहिँ हामी कोहलपुरतिर आइयो। एकछिन रेस्ट गरिन्छ, गाडीलाई पनि रेस्ट दिन्छ, हामी पनि रेस्ट गरिन्छ। अनि त्यसपछि फेरि हामी कन्टिन्यू सुर्खेत गइन्छ। फाइनली हामी चाहिँ बबई आइयो है, बबई। अब बबईबाट हामी फेरि सुर्खेतको यात्रा, बबई नदी क्रस गरेर अब सुर्खेतको यात्रा। सोध्न भयो। फाइनली हामी चाहिँ ठ्याक्क बबई आइयो। बबईको तरेर अब बबई नदी तरेर हामी सुर्खेतको यात्रा फेरि बबई नदी, बबईको बजार चाहिँ यस्तो छ। ठ्याक्क हामीले यहाँ चाहिँ माछा चाहिँ किन्ने हो, यहाँको लोकल माछा किन्ने हो। अब माछा आज पनि फिस करी फेरि हाम्रो क्याम्पेनिङमा गएर अब लन्च चाहिँ हाम्रो चाहिँ माछा हुन्छ। 45 किलोमिटरपछि हामी सुर्खेत पुगिन्छ। बाटो यस्तो छ, दुईवटा पहाड चढियो कि होइन, दुईवटा पहाड चढियो कि बबई झर्ने हो होइन। अनि कोहलपुरबाट बबई उकालो माथि निक्ल्यो, त्यसपछि बबई तरेर हामीले चाहिँ माछा हाल्ने हो। आजको क्याम्पेनिङमा चाहिँ फेरि माछा हुन्छ। अनि फेरि एउटा अब लन्च कुनै ठाउँमा हेरेर हामीले त्यहाँ चाहिँ आएर फेरि हामी सुर्खेत। यस्तो छ यो डाँडा, पुरै डाँडा काँडा भएर आएको होला। हजुर, यो पुरै डाँडा काँडा काटेर आएको हामी पुरै गबै झरेर त्यो नदी देखिन्छ, पारी नदी गबै देखिन्छ, त्यो गबै तरेर फेरि अर्को डाँडामा सुरु भएछ हाम्रो सुर्खेत जाने यात्रा। अहिले हामी चाहिँ लगभग लगभग छिन्चु आइसक्यो। छिन्चु बजारमा प्रवेश गरिया। त्यो माथिको त्यो बाटो हुँदै यो डाँडा हुँदै आएको हामी टक्क यतातिर झरेर पानी सानी भरियो। अब चाहिँ छिन्चु बजार कटिसकेपछि हामीले चाहिँ खानासाना बनाएर खानुपर्छ। यही हो छिन्चु बजार। बाटो यस्तो बाटोमा पनि बनाउनु लागेको रहेछ र अप्ठ्यारो है। यहीँनिर देखियो अलि अप्ठ्यारो बाटो भनेको अहिले बजार एरियामा। अब छिन्चु बजारमा आएर हामीले चाहिँ गाडीमा चाहिँ तेल हालिन्छ। अनि त्यो छिन्चु बजारमा तेल हालिसकेपछि फेरि हाम्रो यो चाहिँ बाटो चाहिँ सुर्खेत तय हुन्छ। अहिले चाहिँ हामीले तेल हाल्न रोकिरहेको छ गाडी। छिन्चुबाट अलि अगाडि आइयो। यो चाहिँ छिन्चुबाट अलि अगाडि आइसकेपछि चोक रहेछ। चोकबाट चाहिँ राइट साइड गयो भने, यो राइट साइड गयो भने जाजरकोट, यता गयो लेफ्ट साइड गयो, हामी लेफ्ट साइड होइन अब सुर्खेत, हामी अब चाहिँ लेफ्ट साइड लाग्छौँ। यो चाहिँ जाजरकोट, यो चाहिँ जाजरकोट, यता सुर्खेत। हामी चाहिँ जानु छ सुर्खेत, सुर्खेतको यात्रा। तर अब चाहिँ हामीले चाहिँ खानासाना बनाएर खाना चाहिँ खाएर अनि फेरि यात्रा सुर्खेतको यात्रा कन्टिन्यू हुन्छ। यहीँ बस्ने? गर्मी त गर्मी हुन्छ अब। ठिक छ ल केटा झरौँ। अब खानासाना बनाइन्छ, खाएर अनि फेरि सुर्खेत। होइन केटाहरू गाडी रोकियो यहाँ, अब शीतल खोजेर बस्नुपर्छ फेरि।
लाएर बोकेर खाँदैछु भन्दै बाँझ चाल भयो।
के गर्ने अङ्कल होइन? ल केटाहरू निकाल अब।
यहीँ बनाइदिने यहीँ।
ल यहीँ बनाउने, यहीँ शीतलमा बनाउने। ल हाम्रो चाहिँ यहाँ चाहिँ अघि चाहिँ ग्यासको प्रब्लम आएर अलिकति समस्या आएको थियो, अहिले फाइनली ग्यास पनि बन्यो। अनि त्यसपछि अहिले चाहिँ भात पनि पाकिसक्यो हाम्रो। अब भात अनि सब्जी आलु गोबी सब्जी बन्यो। यो चाहिँ हाम्रो भात हो, राइस कुकरमा, राइस कुकर, प्रेसर कुकर, यसमा चाहिँ सब्जी बन्यो। अब चाहिँ यो चाहिँ हाम्रो यो फेरि आज फिस करी धनियाँ सब कन्डिमेन्ट्स रेडी छ। केटाहरूले बनाउँदैछ। ल यस्तो उहाँ गेम पनि खेल्दैछ। अब यही हो पारा, चिल पारा। अर्को हाम्रो अर्को आइटम पनि छ, साग, अर्ग्यानिक साग। अनुहार पनि देखाइदिनु कसले हाल्यो भने त लाउरे। ल चिनाउनै पऱ्यो नि त, आइडेन्टिटी त्यही हो त लाउरे यार। अनि अरू के भन्नु चिनाउ। केटाहरू बनाऊ खतरा। ल गेम खेल्दै, ए क्यारम बोर्ड खेले फेरि केटाहरूले, क्यारम बोर्ड खेले, इन्जोय गरे।
होइन, भाँडामा चाहिँ मजाले पाक्छ कि, तर खाना पकाउने टाइमको चाहिँ सदुपयोग भइरहेको है मैले।
हामी चाहिँ टक्क चिल पारामा यहाँ।
हाम्रो डे टूको यात्राको खाना बन्दैछ। आज चाहिँ अलिकति उजेलैमा बनाइयो। माछा होइन त, माछा बन्दैछ।
अब पानी एउटा पानी।
माछा बन्दैछ।
तिनीहरूलाई मार्नुहुन्छ कि मलाई मार्नुहुन्छ र अब?
माछा। केटाहरू त पुरा जन्ती गएर पुरा पहिला गाउँको स्टाइल हुन्छ नि त्यस्तो खाएको केटाहरू।
मजा छैन,
मरद छैन, खै मरद छ
ए बहुत राम्रो छ।
केटाहरू। यताबाट खिच्नु पर्छ।
खानुको मजै बेग्लै छ।
ए मरद खुवाइछ केटा। के के आइटम होइन
मैले माछा तरकारीभित्र भिडियो गरेर त्यो 10,000 मध्ये यस्तो खाना खुवाउँछु भनेर प्रचार गर्न खोजेको थिएँ।
भन्नु नि त, भन्नु एउटा म तँलाई क्यामेरा फर्काइदिएँ। ल भन्नु अङ्कल, अङ्कल।
भनिहाल्नु मलाई।
अहिले त मैले भोकले सक्दिनँ बाबु भयो।
बलिको लटमा बनाउनु होइन।
यहाँ अहिले हातले कति मिठो भएको छ, उता बिग्रिन्छ।
ल हामीले खानासाना बनाइयो, खाइयो। अब हाम्रो फेरि सुर्खेतको यात्रा होइन, अन्तिम भनेको सुर्खेत यात्रा। फेरि अन्तिम सुर्खेत हुन्छ या अगाडि फेरि आएर बसिन्छ होला। अब फेरि खानासाना खाएर, खानासाना बनाएर खाएर फेरि ब्याग मिलाएर ब्याग प्याकिङ फेरि स्टार्ट छ। फेरि अब चल्छौँ होइन त सुर्खेत।
अब प्रस्थान अब।
यस्तो छ। टन्न भोजन भयो। अब चाहिँ मजाले आनन्द गइन्छ। ल ल फाइनली हामी चाहिँ यहाँबाट लाग्यो, खानासाना खाइयो। त्यसपछि हामी फेरि सुर्खेत, अब सुर्खेतको यात्रा। ल छिटो बस केटाहरू, ल ल बस बस केटाहरू बस, ल बस बस बस। भेरी पुलमा गाइस केटाहरूले फोटो सेसन गरिरह है। माथिबाट भेरी नदी बगिरहेछ सर। र हामी अब यता सुर्खेत जाने, सुर्खेत।
अङ्कल यता हानिदिनु त।
अब यताबाट आएको हामी, अब सुर्खेत, यताबाट सुर्खेत, ल सुर्खेत गएर भेटौँला होइन त केटाहरू। ल ल ल फाइनली हामी चाहिँ सुर्खेत आइपुग्यौँ क्या। अब इन्ट्री गरिरहेको सुर्खेतको।
वीरेन्द्रनगर।
सही हो, सही हो मेरो भाइ, कति जानेको, स्याबास स्याबास। त्यहाँको माहौल कस्तो हुन्छ? सुर्खेत, ए welcome to Surkhet guys. कता दैलेको?
नाच अरे। हेलो हेलो हुम्ला जुम्ला जाने बाटो अरे गाइस, तारा होइन। हामी अहिले सुर्खेतको गाइस तालमा बवालै रहेछ नि यार। सुर्खेत बवाल छ गाइस, आउनु होला। बाटो चाहिँ हरियो स्ट्रेट के होइन, कोही परसम्मदेखि रुखेर त भयो गाइस। खेतै खेत पनि छ है, त्यही भएर सुर्खेत भने जस्तो छ। पहिलाको खेत होला होइन, अब त अहिले त बजारै बजार। सुर्खेत सुर्खेत गाइस, सुर्खेत दामी रहेछ। अस्ति धान लास्टै फल्दो रहेछ। के अरे सुर्खेत फर्किँदैछौँ हामी गाइस।
जङ्गल सफारी जस्तो हो कि यहाँ।
टाइम त कहिले त्यस्तै हो कि अब त पैसा अहिले पैसा दिने मान्छेलाई कुद्नु पऱ्यो, कति भेजाल छैन कुरेर बस्ने।
बाटो सानो भयो भने राम्रो रहेछ कि होइन?
राधै राधै के हो क्या?
यहाँ बुलबुले रहेछ सोधेर।
बुलबुले त यहाँ निस्किनु अब सिधै उता
सुर्खेत बजार,
उहीँ पर हो। आर्मी।
हामी अहिले सुर्खेतको बजारमा हिँडेर छौँ। यो नाइट भ्यू, सुर्खेतको नाइट रोड पनि दामी रहेछ क्या सुर्खेतको।
हो यहीँ अङ्कल, हो यहाँ टर्निङ हान्नु यहाँबाट। हो यहीँ साइडमा गेट छ। उता साइड लगाउँ गाडी।
अहिले हामी ठ्याक्क बुलबुले सुर्खेतको बुलबुले टालमा छौँ।
होइन गेट खुल्ला छ, गाडी यता साइड लगाउनु पर्छ, गाडी जान्न।
ठ्याक्क हामी बुलबुले तालको गेटनिर छौँ, तर भित्र पस्न पाइन्छ पाइन्न, के छ अवस्था, के छ, जान मिल्छ अहिले? यो बुलबुले ताल, ठ्याक्क बुलबुले, सुर्खेतको बुलबुले। हजुर,
अहिले
हामी बाहिर यसो हेरेर मात्रै जान्छौँ के।
अँध्यारो छ यस्तोमा कहाँ।
ठ्याक्क फाइनली हामी आज छन्चु के अरे छन्चु हो के भन्ने ठाउँमा आएर बस्नु लागि फेरि। अब चाहिँ आज रात डे वान डे टूको लास्ट आज यहीँ हुन्छ, बसिन्छ यो होटलमा। अनि त्यसपछि भोलि फेरि बिहान खाजा खाएर यहाँबाट निक्लिन्छ।